प्रेसर कुकर।
के हो कुशलभ?
कुशलभ केसी।
ओहो, कस्तो राम्रो नाम रहेछ नि।
धन्यवाद। अब
सरको भोटर चाहिँ यही हुन्छ। तर ऊ पत्रकार त होइन?
हो।
हो, चिनेकै। त्यो अस्ति त्यो कोभिडको बेलामा हो के बेलामा?
हो, अक्सिजनहरू बाँडेका थिएँ।
जस ल खुसी लाग्यो ल।
जित्नु शुभकामना छ तपाईँलाई है। जितेपछि अरू सबै जस्तो कुर्सीमा मात्रै नटाँसिने।
होइन, प्रेसर कुकर।
हजुरहरूले गर्नुहोस्, अब हामी चाहिँ हजुरहरूको चाहिँ समर्थनमा छौँ।
एकदम प्रियको विषय।
है।
अब अरू डाकालाई नहाल्ने, तपाईँ जस्तो मान्छेलाई हाल्ने हो कि? तपाईँको के यो प्रेसर कुकर हो?
प्रेसर कुकर हो।
तपाईँलाई हालिदिउँ है तपाईँ।
भोट हालौँ प्रेसर कुकरमा, भोट हालौँ प्रेसर कुकरमा। काठमाडौं क्षेत्र 1बाट जिताऊ, भोट हालौँ प्रेसर कुकरमा।
कुशलभ केसी। हजुर, ए ल ल।
अब बुवाहरूबाट
शुभकामना छ हाम्रोतिरबाट।
क्षेत्र नम्बर 1 हजुरहरू जस्ता बौद्धिक व्यक्तिहरू बसेको स्थान रोजेको छु। पीडितले न्याय पाउनु पर्यो, राखेको पैसा पाउनु पर्यो भन्ने हाम्रो मूल
यो चाहिँ पक्का हो। यो चाहिँ नि पीडितले चाहिँ पैसा पाउनुपर्छ। यो संसारले यो रोकेर रोक्ने कुराहरू होइन। होइन, तपाईँको यो पक्षमा त म पनि
होइन हजुर। म स्वतन्त्र उम्मेदवार हो। यो सहकारीको समस्या जोडिएको विषय हो।
सहकारीको समस्या त यो पीडितहरूको, गरिबहरूको चाहिँ पैसा जम्मा गरेको पैसा त्यो फिर्ता दिनुपर्ने हो, राज्यले दिने। मेरो पनि थुप्रै मान्छे परेको छ, यहाँ पनि कति छ। ठिक छ, मैले गर्नुपर्ने सहयोग गरिहाल्छ कि के भन्थ्यो त। मेरो पनि मान्छेहरू पीडित छ कि कति धेरै पीडित छ।
हस्।
यही नम्बर।
नमस्ते, म कुशलभ केसी हो। यो देशको तीन खम्बे अर्थनीतिमा यो खालको धराशय बनाउनेहरूलाई विरोध
हुन्छ। उनीहरूले ननिकालेको कारणले आफै चोरी गरेका छन्, चोरी गरेका छन्, उनीहरूले कहाँबाट गएर खोजी तलासी गर्छ त? गर्दै गर्दैन नि।
गर्दैन पऱ्यो नि।
र नयाँ चाहिँ आउनु राम्रो छ क्या अहिलेको लागि। पुरानाहरूले सबै खाजा उनीहरूले खोजी गर्दै गर्दैन पहिलो कुरो।
है, मेरो जीवन कुमार यो आफ्नै पसल हो, घर पनि आफ्नै हो, मलाई भर्टिकल पनि छ है। अब यो पहिलाको यो नेतालाई लखार्नु पर्छ के।
यो कुनै पार्टी होइन, स्वतन्त्र
ठिक छ, म यही पक्षमा छु। यसमा प्रेसर कुकरमा चिन्ह हामीबाट आउँछ ल, 6 भोट आउँछ।
हजुरको नाम? कुशलभ केसी।
ल, शुभकामना छ। सुनेको थिएँ मैले सञ्जालमा।
हजुर।
तपाईँको चाहिँ नि एक्सप्रेसनहरू चाहिँ नि केही पनि मुस्किल छ, जानुहोस् सदनमा प्रतिनिधित्व गर्नुहोस्, हाम्रो शुभकामना छ, जित्नुहोस् होइन, जिताउँ।
म स्वतन्त्र उम्मेदवार।
हजुरलाई चिन्छु नि,
है, एकदम ठिक छ नि हजुर।
शुभकामना धेरै धेरै, जितेर आउनुहोस्, फेरि आउनुहोस्, जितेर यहाँ देख्नु पाउनु।
हजुरहरूले गर्नुहोस्, अब हामी चाहिँ हजुरहरूको चाहिँ समर्थनमा छौँ।
सङ्कलन गरौँ कि नौ?
अब सहकारीको समस्या त अब भइरहनु पर्दैन।
ऊ साथी हो, भाइ पनि होइन, के कुरा गर्दैछ।
सदनमा गएर बोल्नु पर्छ तपाईँहरू जस्तो मान्छे।
जस ल खुसी लाग्यो ल।
हजुर, सबैलाई
शुभकामना।
सबैलाई भन्नुहोस् है। अब हजुरलाई थाहा छ।
तपाईँहरूको भिडियो म हेरिरहेको छु। अब यति गर्नु धेरै खुसी लाग्यो। गर्नु पनि पर्छ, युवा केटाहरूले नगरे कहिले कसले गर्ने होइन।
स्वतन्त्र उम्मेदवारहरू म सहकारी पीडितको तर्फबाट राखेको पैसा पाउनुपर्छ भन्ने उद्देश्यका साथ यो विषयलाई एकदमै नजरअन्दाज गरिएको छ। तर देश मूलत यो गृह लिस्टमा चाहिँ पुग्नुको कारणै यही हो।
गर्नुपर्ने यसैबाट। जित्नु शुभकामना छ तपाईँलाई है। जितेपछि अरू सबै जस्तो कुर्सीमा मात्रै नटाँसिने।
होइन, मेरो त 24 घन्टा नै एक गरेर काम गर्नुपर्ने हुन्छ एक्लो। अब म त्यहाँ टाँसिनै मिल्दैन, नभए त कुटाइ खाइहाल्छु होइन। सबै छ, ठिकै छ अहिले। त्यो बाटो टाउकोमै हात राखेको छु। यो हजुरले सबै साथीहरू सरकारलाई यत्रो बैठकहरू नदिएर यसो टिपेर त्यो सबै हाम्रो बाबुहरूलाई पनि है भन्नु होला बाबुहरूलाई।
पीडितलाई त हाम्रो हुँदैन, शुभकामना छ नि। शुभकामना छ हजुर।
हजुर नमस्कार। सम्पूर्ण काठमाडौं क्षेत्र नम्बर 1 मा रहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई जोजोलप्पा, फ्याफुल्ला, नमस्कार। यहाँहरू समक्ष मैले आज विशेष गरी घर दैलो कार्यक्रम गरिरहेको छु र घर दैलोमा यति धेरै साथ समर्थन यहाँ सबैको छ। उहाँहरू सबैजना यहाँ साथ समर्थनका लागि आउनु भएको छ। अब यो हौसलाले नै हामीले जितिसक्यौँ भन्ने महसुस भएको छ। यो हौसला सबैभन्दा ठुलो हौसला हो। आज जुन पीडा हामीले सहकारी पीडितहरूले भोग्नु पर्यो, 4 वर्ष, कोही कोही यो 13 वर्ष मुद्दामा त कोही चाहिँ प्रत्येक दिन घोटिएर आत्महत्या गर्न बाध्य बनाएका छन्। हामी कुनै दलप्रति केन्द्रित रहेर यो उम्मेदवारी दिएका होइनौँ। सहकारी बचतकर्ताको हकहितका लागि यो उम्मेदवारी, भ्रष्टाचार व्यतिथिका लागि यो उम्मेदवारी र युवालाई रोजगारी दिनका लागि यो उम्मेदवारी हो। यहाँहरू समक्ष प्रश्न म के बनाउन चाहन्छु भने अब देशमा फेरि पनि सही व्यक्ति सही समयमा यदि हामीले चिनेनौँ चुनेनौँ भने भोलि चाहिँ एकदमै पीडा आउनेछ। यो समय भनेको न्याय गर्ने समय हो, मत बिक्री गर्ने समय होइन, मतको सदुपयोग गर्ने समय हो। तपाईको बहुमूल्य मतले तपाईको जीवन परिवर्तन गर्न सक्छ। अब सडकको व्यक्ति सदनमा पुग्न सक्छ भन्ने एउटा सन्देश मात्र गयो भने यी जति पनि ठग्नेहरू छन् यिनको होस उड्नेछ। त्यसैले हामीले ती नियतपछि ठगी गर्नेहरू एउटा बाटो रह्यो र जो चाहिँ यो समस्यामा परेका छन्, ऋणीहरू पनि समस्यामा परेका छन्, जसले पैसा तिरिसकेर पनि अझै तिर्नुपर्ने अवस्था बनाइएका छन्, फेरि ठगी, त्यो पनि पीडा हो। र देशमा भएको भ्रष्टाचार त्यो ठुलो समस्या हो। यसको अन्त्य 100% कानुन लागू गर्नुपर्छ भन्ने उद्देश्यका साथ मेरो उम्मेदवारी तपाईले गर्नका लागि सबै तपाईको बहुमूल्य मत पक्कै पनि प्रेसर कुकर काठमाडौं क्षेत्र नम्बर 10 का मतदातालाई म भन्छु, प्रेसर कुकरमा मत दिएर स्वतन्त्र उम्मेदवारीलाई विजय गराउन म आग्रह गर्न चाहन्छु। मेरो उम्मेदवारी यो काठमाडौं क्षेत्र नम्बर 1 बाट।
कति कति वडा हो क्षेत्र नम्बर 1?
क्षेत्र नम्बर 1 को 4वटा वडाहरू छन्, जसमध्ये 10 नम्बर, 11 नम्बर, 29 र 31 नम्बर वडावासीहरूले एकदमै मत सहकारी पीडितका लागि। धन्यवाद, नमस्कार।
भोट केमा?
प्रेसर कुकरमा। भोट केमा? प्रेसर कुकरमा। भोट केमा? प्रेसर कुकरमा। भोट केमा? प्रेसर कुकरमा। भोट केमा? प्रेसर कुकरमा।
प्रेसर कुकरको चर्चा छ सहर गल्ली गाउँ बेसी, जनताको भरोसा जनताको सहारा कुशलभ केसी। भोट हालौँ प्रेसर कुकरमा, भोट हालौँ प्रेसर कुकरमा। काठमाडौं क्षेत्र 1बाट जिताउँ कुशलभ केसीलाई। भोट हालौँ प्रेसर कुकरमा, भोट हालौँ प्रेसर कुकरमा। काठमाडौं क्षेत्र 1बाट जिताउँ कुशलभ केसीलाई। भोट हालौँ प्रेसर कुकरमा।